हेलो नमस्ते, भिडियो स्किप नगरी फुल भिडियो हेरिदिनु होला।
हेर,
खासमा यो भिडियो मलाई बनाउन मन थिएन, तर म भिडियो बनाउन बाध्य भएँ।
मान्छे बस्दा छन्।
यो भिडियो चाहिँ मैले किन बनाएको भन्दा तपाईहरुले हेरोस् भनेर।
हावा खाइयो भने त अब। आज हामी चाहिँ के अरे यो झुपी डाँडामा आएको, के अरे दिदीहरूसँग आएको छौँ, फुपूहरूसँग। के अरे हामी चाहिँ लोकल कुखुरा खोज्दैछौँ है हाम्रो तामाङ दाइसँग। यो झुपी डाँडामा लोकल कुखुरा पाइन्छ कि पाइँदैन भनेर पुरा हामी कुदिरहेको छौँ यो गाउँ। ल है ल है, यहाँ मान्छे छ क्या हो? यस्तो डाँडामा चाहिँ ढुङ्गा चाहिँ कहाँबाट आएको है? आम्मामा, डरलाग्दो ढुङ्गाहरू छ त। उयो चाहिँ के तेलेमपुर? उयोदेखि हजुर तेलेमपुर है।
यो बाटो पनि जाँदैन टेम्पो माथि।
तर बाटो खत्तम होला अहिले त। हँ खत्तम होला होइन? ओइ हामी चाहिँ आइपुग्यौँ है। फ्याफुल्ला फ्याफुल्ला भालेर छ त नि।
यहाँ मान्छे आएको छ कि? होइन।
चारो उसिन्नु भएको बोजू?
ठिक छ।
ए
माल छ कि छैन रे लोकल?
छ त नि, ऊ त्यो पेरेङ्गो ए त्यो गुङ्गीमा नि।
मागेको छ। भात मात्रै खाने अरे। हामी त होइन, तल अर्डर आएको त।
बाख्राको किलो कसरी? के भाले? के भाले होइन? मोबाइल त राम्रै किन्नु पर्दो रहेछ है लगाउँदै। देखेको के सेउती पुल हो? ए कहाँको पुल हो त्यो? ए अनि सेउती पुलै त हो नि त, के पानमारी जाने पुल। हामी चाहिँ अब यो झुपी डाँडाको कन्या मन्दिर जाँदैछौँ। यहाँ चाहिँ के अरे कन्या केटीहरूले चाहिँ मागेको चाहिँ कुरा सबै पुग्छ भनेर किंवदन्ती छ यहाँ। म चाहिँ अब यो मन्दिरभित्र प्रवेश गरेँ, पहिलोपटक हो। अँ रहेछ हजुर। ल ढोक अरे रहेछ। ल खासै म छिरिनँ, यताबाट यो ल। अनि झुप्पा झुप्पी होइन, त्यो झुप्पी डाँडा होला त्यो होइन?
पोखरी छ नि यति। यहाँदेखि हो पल्लो डाँडा। त्यो डाँडा पल्लो डाँडा तल।
सानो डाँडा त्यो मैदान देखेको, मैदान देखेको त्यो डाँडा।
उतापट्टि।
अब यहाँ त यो मेरो मोबाइलमा त डाँडा त देखेँ देखेँ, कम्ती राम्रो मोबाइल छैन।
त्यो चाहिँ टाकुरे।
हँ टाकुरे डाँडा त्यो हो। ओहो ऊ त देखेको के अरे गोरुको जुरो जस्तो टाकुरे भन्दो रहेछ। मेरो चाहिँ के अरे आजको गाइड गर्ने दाइ यता हुनुहुन्छ, तामाङ दाइ। आज म चाहिँ टुरिस्ट भएर यो दानाबारीमा चाहिँ पुरा तामाङ दाइसँग डुलिरहेको छु। आजको हाम्रो चाहिँ के अरे यात्रा चाहिँ एकदम निरन्तर छ। यो भिडियोलाई चाहिँ के अरे सुरुदेखि अन्त्यसम्म हेरेर साथ दिनु होला है गाइजहरू। यस्तो ठाउँमा तपाईँलाई म लगेर जाँदैछु, यो भिडियो मार्फत तपाईँहरूलाई म घुमाउँदैछु। अब भन्नुहुन्छ भने यो अगाडि ऊ माथि देखेको चाहिँ के अरे नाम्चे डाँडा हो, तर टावरहरू त मैले यहाँनिर छवटा देखिरहेको छु, तर मेरो मोबाइलले क्याप्चर गरेन। ऊ यो देखेको चाहिँ तेलेमपुर डाँडा है त, यो बरको झ्याङ देखेको होइन त दाजु? तेलेमपुर होइन? कस्तो यार उदयपुर तेलेमपुर जस्तो। म त तेलेमपुर पहिला सुन्दा त नि उता कताको के अरे उदयपुर साइड होला जस्तो लागेको क्या। यो चाहिँ के हो फेरि? घर होइन होला, होटल रहेछ। होइन, होटल रहेछ, होटल के रहेछ यो मुला होइन? यो अब यो सिन्दुरेको घाँस होइन मुला, यो बिक्री भएको भए कति बिक्छ होला। बाटो टुङ्गो त नि बुढा।
बाटो छ नि हौ,
म त ऊ अन्त त्यो डाँडा जाने भनेको त नि। अनि हाइकिङ चाहिँ हाम्रो भयो त नि धेरै त नि
यहाँबाट पनि छ तपाईँको।
है। यो अघि हामी आएको बाटो हो यो झुपी डाडा देखेको त्यही है। ल ऊ त्यो पर चाहिँ के अरे के अरे दाइ उयो पर देखेको भर्लेनी होइन, भर्लेनी अनि नाम्चे। अघि त स्काई वाक पनि देखिरहेको थियो, यहाँबाट देखिएन अहिले त। होटल के हो? सामेङ, सामेङ अरे, सामेङ के भाषा हो यो सामेङ भनेको? लिम्बू भाषा कि राई भाषा कि तामाङ भाषा हो? अब कसको लगानी ड्याममै डुबिरहेको होला यहाँ के? हामी चाहिँ अब हाइकिङ गर्ने लिएर आएको टेम्पोमा, तिनवटा टेम्पोमा उल्टै हामी चाहिँ हाइकिङ गरेर भिजेको भयो यहाँनिर। यो म त हिँड्नै सकिनँ यो गाइजहरू यार। यो हाम्रो तामाङ दाइले कस्तो बाटोमा ल्याएर आम्मा लास्टै गाह्रो भयो क्या मलाई चाहिँ। ओह आम्बो, यहाँ के टावर के पुरा डोजर लाग्छ त नि। ए अँ होला है। ओ my God, कसम होला कि दाइ, यस्तो डाँडो हिँड्यो भने त नि फाँक हिँड्दो रहेछ नि त। आम्मा। मान्छे कहाँ छ अहिले अनि? गैरी गाउँमा? ए यस्तो राम्रो ठाउँ छोडेर है, यस्तो राम्रो डाँडा बेच्यो होला नि, त्यही भएर त डोजर लाग्यो होला। हो र? त्यो पानी ट्याङ्की होला न उयो माथिको, यहाँको ट्याङ्की हो, ट्याङ्की होइन, ट्याङ्की छ क्या त्यो बारिरहेको छ नि त। हामी त नि हिँडेर तेलेमपुर पुग्न आँट्यौँ त हो यार। हामी त ल है गाइजहरू हिँडेरै तेलेमपुर पुग्ने आँट गरिसक्यौँ। अमृतसर त घारिरहेछ नि त होइन। यो जङ्गली बेसार हो कि क्या हो? यहाँबाट त नाम्चे त त्यहीँ त छ त। ए नाम्चे र काम्फे। एउटा गएर दुईवटा गएर दुईवटा डाँडा काटेर जानुपर्ने रहेछ नि। ल यहाँ त ओख्रे टावर पनि देखिन थाल्यो ऊ माथिल्लो है त। हँ के नदेख्नु ए, म त याङसिलाको आधी पुगेको छु त हौ। सबै नम्बर यो। आजको मलाई चाहिँ विशेष गाइड गर्ने दाइ नै उहाँ हुनुहुन्छ। यहाँ चाहिँ एउटा सानो बस्ती रहेछ, बाख्रा देखेपछि हामीलाई डराउँछन्। डराउने ठाउँ त राम्रो छ त फेरि।
दिदी बसी बस है, बाटो देख्यौँ यता माथितिर जाने, यता उता
डाँडामा जानु, डाँडा।
डाँडा उता पर। मैले बिर्सिसकेँ, यतैबाट होइन, छिरेकै छैन कति भयो, ए त्यतै पर होइन त।
ए हाम्रो माइला त काम छैन रहेछ।
उनलाई
अन्त हाम्रै गाउँको के अरे देखाउँछु भनेर ल्याउनुहुन्छ। अन्त अनि हाम्रै गाउँ देखाउँछु है ल है हिँड भनेर, लिम्बू हिँड भनेर
लिम्बूलाई ल्याएर आएको काम भएन।
लिम्बूले आज पत्ता हुन्छ। साह्रै राम्रो मन पऱ्यो मलाई त लियो। त्यही त तामाङ दाइले लिम्बूलाई बेची खाने हो आज तामाङ गाउँमा। तर बच्चा चाहिँ अलिकति टाढो भयो क्या नि त, यहाँबाट बच्चा चाहिँ अलिक टाढो भयो क्या। तर बाटो पनि त यतिको त राम्रो बनाएको रहेछ नि त। तल झर्नु यता होला हौ बाटो, यता हौ जाउँ न यताबाट जाउँ।
जङ्गल छ,
ए यता बाटो छ त नि,
जङ्गल छ कि त्यहाँबाट
फेरि ओह्रालो झरेर उकालो आउनु। ए म भन्दैछु नि माइला दाइले बाटो बिर्सिन्छ क्या। ए तेरिका यो माइला काम छैन।
पानी हेर्नु त्यहाँबाट पनि ल्याएको
यो माथि लगेको कि ओह्रालोले, ओ त्यो ट्याङ्कीबाट सप्लाई गरेको जस्तो लाग्यो मलाई। खोइ यहाँ गैरीमा त अनि पहिला त ताल थियो कि क्या दाइ, होइन?
देखेर नसक्ने
सक्दैन।
पठाएको
मलाई फोन आयो बल्ल है। हाम्रो गाइड गर्ने दाइको घरहरू खै एकताले जग्गा, ए एकताले घर थियो। अनि तपाईँको त बाटोमुनिको त्यो के अरे झुप्रो घर, झुप्पो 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 छ नि, तिन चारवटा घर भएको। को को बस्छ त्यहाँनिर? जेठा दाइ
तलै हो,
दलकोटमै।
तलै। त्यो त म घर कहिले कहिले पूजा गर्दा मात्रै आउने।
यस्तो राम्रो ठाउँ छोडेर तल बसेर छ बुढाहरू, अनि कहाँ आउनु?
सब्जी लाउनु आएको ल्याएको के
ठाउँ त राम्रो।
त्यो डाँडादेखि मुनि छ नि यत्रो ठुलो टार,
अँ तपाईँको त्यो
त्यो त हाम्रो होइन, सबैको छ नि। ऊ त्यो घर, ऊ त्यो माथिल्लो रोड मुनिको हाम्रो रोडमै छ कि।
खै अन्त रोड मुनिको उता पर त्यो
अँ अँ
होइन हौ, यो तल रोडको मुनि छ नि त्यो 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 तिन चारवटा घर देखेको।
अँ अँ त्यही हो, हाम्रो झुप्पो परेको मूल घर।
यस्तो
त्यो डाँडा चाहिँ हाम्रो, त्यो घर बनाएको चाहिँ हाम्रो।
एक तले चाहिँ भाइको राम्रो ठाउँमा घर बनाएको रहेछ नि त। अनि उता उता पनि गाडी छ बाटोमा, त्यहाँ चाहिँ कहाँ जाने? केराबारी?
बारी हुन्छ, ऊ त्यो डाँडामा जान्छ। त्यो अहिले जुन बाटो गएको छ नि, त्यो बाटो चाहिँ ल्याएको छ। त्यो माथि ठ्याक्कै ऊ पर जान्छ,
होइन, अनि पर तल तल
पर न
खतरनाक त फर्कट्टै म्याटर।
के गर्ने तल अब
मोबाइल राम्रो भएको भए दामी देखिन्थ्यो त यार भिडियो म्याटर। मोबाइलै चोक्को छ कि
बाटो
त्यहाँ कि तल। ल है गाइजहरू, मेरो चाहिँ के अरे भिडियो क्वालिटी राम्रो नभए पनि होइन, अब मैले चाहिँ के अरे यो दानाबारीबाट धरानको दृश्य के अरे क्याप्चर गर्दैछु। अब होइन फेरि फेरि आइँदैन होला, त्यही पनि यहाँ चाहिँ यता खै के भन्छ डाँडामा आएर चाहिँ ए खिच्दैछु। यहाँ पर चाहिँ झुपी डाडा हो, त्यो बाटो देखेको देखेको माथि त्यो झ्याप्प भएको। यहाँ चाहिँ भविष्यमा चाहिँ चाँडै भ्यू टावर बन्दै रहेछ। यहाँ हाम्रो के अरे यहीँ लोकल तामाङ दाइले भन्दै हुनुहुन्छ, केटाहरूले चाहिँ के अरे यति बनाएर चाहिँ के अरे काम छोडेछन् भन्दै रिसाउँदै हुनुहुन्छ। ल हाम्रो चाहिँ अब गन्तव्य अब फेरि अगाडि बढाउँछौँ है त। हाम्रो गन्तव्य अगाडि बढाउँछौँ यहाँको यहाँ लागि म त कस्तो कहाँ कुन कुन दुनियाँमा छु जस्तो लागिरहेको छ अहिले। सोचेको थिइनँ, अब सोचेको भन्दा पनि अलग रहेछ ठाउँ। यो कालो बनमारा फुलेर उस्तै है, के अरे प्राकृतिकलाई कति सुहाउँदो बनाएको। यो त्यसले बुझेँ। त्यो ऊ त्यहाँदेखि जुन देखेको छ नि, टावर। यहाँ यो बारेको भित्र चाहिँ भ्यू टावर बनाएर बारेको यस रोड चाहिँ होइन अलरेडी बनाइरहेको छ। अब यस्तो नि त टावर बनाउँदा बनाउँदै रोड बनाएको पक्की हुँदैन क्या। अब यो रोड बनिसक्यो नि, यो त पक्की भइसक्यो क्या। अब हाम्रो नेपालको काम यस्तै हो, के भन्छ बजेट आउँछ, अब किस्ताबन्दी आउँछ, आदि हुँदा आदि हुन्छ, के आउँछ नि। मलाई यो त्यसो बाटोमा आएर अलिकति हात मिलेर यो खालि फिटमा क्या दुईवटा मुला र बन्दकोपी फुलकोपी कस्तो भन्छ है।
अनि आलु। यहाँ त अब गोरु त होइन कि, अब हातले टेक्नु पर्छ क्या। अन्त सबै बजारले बनाउने मात्रै होइन। हामी कहाँ जान्छौँ अब? फाइनली हामी डाँडामा आइसक्यौँ। के अरे हाम्रो भविष्यको अब भ्यू टावर बन्ने ठाउँ यहाँ छ। यहाँ चाहिँ के अलिकति के कटेजहरू बनाएको छ, यो कटेजहरू स्टार्टिङ आँटेको होला होइन। तर यो भ्यू छ नि त। तलै छ नि त। ओइ गाइजहरू, आज यहाँ तलदेखि उता के अरे उता डाँडा चाहिँ